आजको अर्को विषय, काठमाडौँको बासघारी स्थित गंगालाल अस्पतालमा हाम्रा टिभी जर्नलिस्टहरूमाथि दुरब्याभार भएको छ। अस्पतालमा बिरामीका आफन्तले अस्पतालका कर्मचारीहरूले लापरवाही गरेको गुनासो आएपछि टिभी जर्नलिस्ट रिया भण्डारी र माधव घिमिरे बुधबार अस्पताल पुगेका थिए। बिरामीका आफन्तहरूसँगको कुराकानी क्यामेरामा रेकर्ड गर्दा अस्पतालका कर्मचारीले सेक्युरिटी गार्ड र प्रहरी लगाएर हामीले खिचेको भिडियो जबरजस्ती डिलिट गर्न लगाए। यो हेर्नुहोस्।
अस्पतालमा प्रशासनको लापरवाहीको कारण बिरामीले दुःख पाएको गुनासो आएपछि बुधबार हामी काठमाडौँको गंगालाल अस्पतालमा पुग्यौं। अस्पतालको ढोकामा पुग्दा प्रशासनमा कोही पनि नभएको र केही बेर बाहिर नै पर्खन भनियो। हामी अस्पताल परिसरमा रहँदा धेरै बिरामीहरूले अस्पतालमा पाएको शास्ति सुनाए।
अपरेसन गर्न ल्याएको, अपरेसनमा पैसा थिएन, अनि पैसा डिपोजिट राख 1 लाख कति भन्दै थियो, हामीसँग पैसा छैन, बिरामी के गर्ने भन्दाखेरि यति पैसा 82,000 चान्चुन लाग्छ तपाईँको, अपरेसन गर्ने नगर्ने भनेर सोध्यो। अनि मैले हुन्छ गर्नुहोस्, हामी खोजौँला भन्यौँ। अनि पछि विपन्नको सिफारिस ल्यायौँ, अनि त्यहाँबाट चाहिँ पैसा पठाउने भन्दाखेरि 2,85,000 कि कति भयो। अनि त्यो डिस्काउन्ट गर्दाखेरि चाहिँ नि तपाईँको मलाई 82,000 तिर भनेर भन्यो। अनि 82,000मा हाम्रो यहाँ पैसा पेमेन्ट 55,500 बाँकी थियो, दिएँ। दिएपछि बिल ल्याउनुहोस्, पैसा तिरेको भन्दा बिल त दिँदैन, प्रशासनले नदिनु भनेको छ, हुँदैन भन्छ। घरमा झगडा गर्ने सिर्जना यही बिलबाट हुन्छ, मलाई पैसा ल्याउनुहोस् भनेपछि भने बिल चाहिँ तपाईँको नम्बर लिएर जानु, प्रशासनमा कुरा गर्नु, यस्तो हुन्छ। सरकारी हस्पिटल भएपछि पारदर्शी हुँदैन मान्छेको।
यो हस्पिटलमा जस्तो हुनुपर्ने त्यस्तो छैन र डाक्टर हामीलाई बोलाएको टाइममा डाक्टरले सेवा पनि दिएको अवस्था छैन हैन। हामीलाई अब यहाँ 9 बजे बोलाइयो भने 11 बजे डाक्टर आउनुहुन्छ। हामी टाढा टाढाबाट आउँछौँ, कति समस्या छ हामीलाई त्यो बुझिराखेको अवस्था छैन।
बिरामीका आफन्तहरूले अस्पतालको लापरवाही देखाउन भन्दै हामीलाई अस्पतालभित्र लैजाँदै गर्दा सेक्युरिटी गार्डहरूले हामीसँग दुर्व्यवहार गरे।
यो नगर्नु सर, अहिले यो नगर्नु। किन नगर्ने? हेर्नुहोस् न, हेर्नुहोस्, हेर्नुहोस्, this is the reality of
त्यस लगत्तै हामी पुनः अस्पतालको प्रशासनमा पुग्यौं। अस्पताल प्रशासनको अनुमति बिना बिरामीको गुनासोहरू खिचेको भन्दै आक्रामक व्यवहार गरियो र क्यामेरामा कैद भएका दृश्यलाई डिलिट गर्न भनियो। सेक्युरिटी गार्डहरूले हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी र माधव घिमिरेलाई कोठाभित्र लगी क्यामेरामा भएको भिजुअल डिलिट गर्न लगायो। अस्पतालका बारे बिरामीहरूले गलत आरोप लगाएको भन्दै उनीहरूले अस्पतालमा रहेका बिरामीहरूको गुनासो खिच्न नमिल्ने बताए।
दर्शक महानुभावहरू, यस सम्बन्धी कुरा गर्नको लागि हामीले अस्पताल व्यवस्थापनसँग पटक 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 प्रयास गरिरहेका छौँ। त्यो हाम्रो प्रयासलाई सफलता मिलेको छैन, तर हामी फलोअप गर्नेछौँ। हाम्रो क्यामेरा तपाईँको कार्यालयमा आउनेछ, हामीलाई तपाईँले जवाफ आफ्नो अनुकूल समयमा दिन सक्नुहुनेछ, तर जवाफ त हामीलाई चाहिन्छ नै चाहिन्छ।